म तिलोत्तमा नम्बर 11 काली स्थान भन्ने ठाउँमा छु। यो अहिले लोकल कुखुराको फार्ममा म आएको छु। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पुरै लोकल कुखुराको छ।
थोरै म पनि थोरै बोल्छु।
ल भन्नुहोस् त।
हामी अहिले यो नेपाल आदिवासी जनजाति महासङ्घ तिलोत्तमा नगर समन्वय परिषद अन्तर्गतका सम्पूर्ण जातीय संस्थाहरूको भौतिक संरचनाको एउटा डाटा तथ्याङ्क लिने उद्देश्यले यो तमौली सोल्टी गुरुङ राष्ट्रिय परिषदको तर्फबाट यो तिलोत्तमा अन्तर्गतका विभिन्न भौतिक संरचनाहरूको, तिलोत्तमा अन्तर्गत विभिन्न भौतिक संरचनाहरूको फोटो खिच्ने फोटो पत्रकार ज्ञानबहादुर थापाको साथमा छौँ।
गरेर आउँछ।
र अहिले यहाँ मकरहर गाविस, पुरानो साबिक मकरहर गाविस, हाल तिलोत्तमा नगरपालिका वडा नम्बर 11 कालिका स्थान अन्तर्गत यो लोकल पोल्ट्री फार्म यहाँ चाहिँ सञ्चालन गर्नुभएको रहेछ पार्टनरसिपमा। त्यो पार्टनरसिपमा गर्नुभएको यो लोकल पोल्ट्री फार्म हामीले अवलोकन गर्दैछौँ। र यो चाहिँ नि यहाँका चाहिँ सञ्चालक हाम्रा तमेल सोल्टी गुरुङ राष्ट्रिय परिषद नगर समितिका सदस्य एवं मकरहर इकाइ समितिका अध्यक्ष सञ्चालक श्री रितबहादुर गुरुङज्यूसँग हामीले उहाँ केही कुराकानी गर्दैछौँ।
यो छिटो सर्ट
पोल्ट्री फार्म कहिलेदेखि सञ्चालन गर्नुभयो?
नमस्कार, मेरो नाम रितबहादुर गुरुङ हो र हामीले यो पोल्ट्री फार्म चाहिँ नि लगभग एक वर्ष भयो। 6 महिना त हाम्रो चाहिँ यो के अरे खोरहरू बनाउने जो लाग्यो र हामीले के पाल्ने के पाल्ने भएको उसमा चाहिँ नि अलिक समय त्यहाँ लाग्यो। त्यसपछि होइन हामी बरु छुट्टै चाहिँ नि उ गरेर चाहिँ लोकल कुखुरा पालौँ भनेर चाहिँ नि हामीहरू साथीहरूले चाहिँ भनेपछि हामीले त्यो लोकल कुखुरा चाहिँ नि पाल्नु लागेको हो।
बोल्दैन बोल्दैन।
धन्यवाद। यो चाहिँ तपाईँको निजी कि यो तपाईँहरूको चाहिँ साझेदारीमा?
हामी चाहिँ नि अब मेरो निजी होइन, हामी चाहिँ साझेदारीमा हो। हाम्रो चाहिँ नि सदस्यहरू हामी चाहिँ नि 20जना छौँ। त्यसमध्येमा म पनि एउटा सेयर सदस्य हो र विशेष गरी मलाई चाहिँ यसको जिम्मा चाहिँ नि साथीहरूले दिएको छ र दिनभरि म यहाँ चाहिँ नि कुखुरालाई दाना दिने, पानी दिने गर्नुको साथ हाम्रो एकजना चाहिँ नि यहाँ हेरालु पनि राखेको छु। हेरालुलाई चाहिँ हामीले तनखामा राखेको, उहाँलाई चाहिँ मैले सहयोग गर्छु।
धन्यवाद। अनि यो चाहिँ जुन चाहिँ तपाईँले लोकल कुखुरा भन्नुभएको छ यतिका धेरै, यसमा चाहिँ 2500 कुखुरा चाहिँ हामीले चाहिँ उत्पादन गरेको छौँ भनेर भन्नुभएको छ। यो चाहिँ यो माउ के अरे यो चाहिँ विशेष गरिकन चल्ला चाहिँ तपाईँले यहीँ उत्पादन गर्नुहुन्छ कि बाहिरबाट खरिद गरेर ल्याउनु भएको छ?
हामीले चल्ला चाहिँ नि बाहिरैबाट लिएर चाहिँ नि हामीले राखेका हौँ र यो चल्ला चाहिँ नि पहिला लोड हामीले इटालीबाट ल्यायो, पछिल्लो पनि उतैबाट ल्याएको, तर हामीले जुन ठेकेदार छ त्यो चाहिँ हामीले पाल्पाबाट चाहिँ नि मगाएर चाहिँ यहाँ हालेको।
हजुर। अनि यो चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ 2500 कुखुरा यहाँ चाहिँ पालिराख्नु भएको छ, यसको बजार व्यवस्था कस्तो छ?
अहिलेसम्म त बजार व्यवस्था हामीले त्यो पत्ता लगाइरहेका छौँ र विशेष गरी अब यहाँको लोकल मान्छेहरूले पनि फाटेफुटे चाहिँ नि किन्नु आइरहेको छ र हामीले चाहिँ नि डाइरेक्ट होटल रेस्टुरेन्टतिर चाहिँ नि कन्ट्याक्ट राखेका छौँ, तर अहिलेसम्म त्यो चाहिँ नि आएको छैन।
हजुर, धन्यवाद। यो चाहिँ नि तपाईँहरूले चाहिँ नि गर्नुभएको एक किसिमको यो चाहिँ नि लोकल पोल्ट्री फार्म एउटा उदाहरणको रूपमै तपाईँहरूले प्रस्तुत गर्नुभएको छ र यसको लागि तपाईँहरूलाई विशेष धन्यवाद दिँदै, अनि यो यसको लागि तपाईँहरूले चाहिँ प्रति किलो अथवा चाहिँ चल्ला उत्पादन गरेर चल्ला बेच्नुहुन्छ कि अथवा पुरै चाहिँ नि ठुलो बनाएर किलोको हिसाबले अथवा कसरी बेच्नु भएको छ?
हामीले चल्ला चाहिँ नि बनाउँदैनौँ, ठुलै बनाएर चाहिँ नि भर्सक चाहिँ ठुलै बनाएर चाहिँ नि बेच्ने चाहिँ नि गरेका छौँ र अहिले चाहिँ फाटेफुटे यहाँको लोकल मानिसहरूले पनि किनिराखेको छ।
धन्यवाद। यहाँ चाहिँ नि एउटा यो हाम्रो चाहिँ नेपाल आदिवासी जनजाति अन्तर्गतको गुरुङ राष्ट्रिय परिषदको जुन चाहिँ भौतिक संरचना को हामीले चाहिँ नि फोटो फिचर गर्ने अवसरमा तपाईँको यो पोल्ट्री फार्म देख्ने, लोकल पोल्ट्री फार्म देख्ने अवसर पायौँ र यसको लागि तपाईँले चाहिँ हामीलाई जुन तपाईँहरूको यो चाहिँ नि साझेदारीमा सञ्चालन गर्नुभएको लोकल पोल्ट्री फार्म देखाउने तपाईँले उस गर्नुभयो, यसको लागि तपाईँलाई विशेष धन्यवाद दिँदै यसको चाहिँ प्रचार हामीले चाहिँ नि हाम्रा फोटो पत्रकार श्री ज्ञानबहादुर थापाले अवश्य नै गर्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।